हाम्रो नेपालको अर्थमन्त्री स्वर्णिम वाग्ले सरको होइन, अहिलेको नेपालको चाहिँ अर्थनीति चाहिँ अलिकति उदार अर्थनीति उहाँको भाषामा होइन, अथवा मार्केट इन्भिगरेटिङ पोलिसी, मार्केटलाई हेल्प हुने पोलिसी भन्ने भन्नुभएको छ होइन। यो कुरा चाहिँ किन इम्पोर्टेन्ट छ र यो चाहिँ उहाँको किन यो हिसाबले जानुभएको छ? अरू किसिमको पोलिसिजहरू पनि हुन्छ। चाइनामा चाहिँ अब मार्केट इन्भिगरेटिङ अथवा मार्केट अथवा उदार अर्थनीति भन्दा पनि अलिकति कन्जर्भेटिभ सोसियलिस्ट टाइपको अथवा युरोपियन कन्ट्रिजहरूमा पनि सोसियलिस्ट टाइपको पोलिसिजहरू हुन्छ। यस्तो खालको इकोनोमिक अप्रोच चाहिँ अमेरिकामा कन्जर्भेटिभ रिपब्लिकन अथवा भनौँ न नर्मली रिपब्लिकन गभर्मेन्टले लिन्छ, जुन चाहिँ लिबरल्स अथवा सोसियलिस्ट अथवा चाहिँ डेमोक्रेटिक गभर्मेन्टको चाहिँ अलिकति डिफ्रेन्ट खालको युरोपियन स्टाइलको सोसियलिस्ट टाइपको पोलिसिजहरू हुन्छ। रिपब्लिकनहरूको चाहिँ मार्केटलाई फेभर गर्ने, क्यापिटलिस्टहरूलाई फेभर गर्ने टाइपको पोलिसिजहरू हुन्छ होइन। अब यो सोसियलिस्ट पोलिसी अथवा यो मार्केट बेस्ड पोलिसी दुइटैको पोजिटिभ नेगेटिभ कुराहरू छन् होइन। अमेरिकामा चाहिँ नर्मली रिपब्लिकनहरूले अध्यादेशहरूबाट अथवा एक्जिक्युटिभ अर्डरहरूबाट चाहिँ डिरेगुलेटरी कुराहरू गर्ने। जस्तै फर इक्जाम्पलको लागि चाहिँ ओबामाको बेलामा धेरै पोलिसिजहरू बनाएका पोलिसीहरू ट्रम्पले चाहिँ नर्मली इन्भाइरोमेन्टलसँग रिलेटेड रेगुलेटरी पोलिसिजहरू, कन्ज्युमर प्रोटेक्सनका पोलिसिजहरू चाहिँ ट्रम्पले खारेज गरेका थिए कि। त्यो चाहिँ किन गरेको भन्दाखेरि मार्केटहरूलाई चाहिँ नि, इन्डस्ट्रिजहरूलाई चाहिँ नि सामान बनाउन सजिलो होस् होइन, इन्भाइरोमेन्टल रेगुलेसनले गर्दाखेरि बाधा नपरोस्, अब रुख काट्नु पऱ्यो भने रुख काट्न पाइयोस् होइन, ल्यान्डलाई युटिलाइजेसन गर्नुपर्ने भने युटिलाइजेसन गर्न पाइयोस्, फ्र्याकिङ गर्न मिलोस् होइन, अब चाहिँ नि अलास्कामा गएर ओइल खन्न मिलोस्, अनि त्यस्ता यस्ता कुराहरू हुन्छ नि मार्केटलाई फेभर गर्ने कुराहरू, त्यो गर्न मिलोस् भनेर चाहिँ रिपब्लिकनहरूले चाहिँ त्यो हिसाबको लान्छन्। अब अमेरिकालाई चाहिँ नि अब one of the top countries भनौँ न, if not the top country बनाउने वान अफ the reasons भनेको चाहिँ यो market based policy, capitalist policy पनि हो। अब यस्तो पोलिसीमा चाहिँ नर्मली के हुन्छ भने डिरेगुलेटरी पोलिसिजहरू एउटा चाहिँ एक प्रकारले त्यो डिरेगुलेसनहरू गरिन्छ। जस्तै मार्केटलाई अथवा इन्भेस्टरहरूलाई, इन्डस्ट्रिजहरूलाई, क्यापिटलिस्टहरूलाई चाहिँ बाधा भएका पुराना पोलिसिजहरू होइन, जस्तै नेपालमा पनि अहिले स्वर्णिम वाग्ले भनेको लगभग 15वटा जति चाहिँ बाधक पोलिसिजहरू चाहिँ पुरै रिपिल गरिदिने, खारेज गरिदिने होइन। अनि त्यसले चाहिँ के गर्यो भने हाम्रो दुःखको सोल्युसन चाहिँ मार्केटले आफै दिन्छ, सरकारले दिने होइन। सर्टमा चाहिँ मार्केटले आफै सोल्युसन निकाल्छ, इकोनोमिक स्टेबिलिटी अथवा चाहिँ ग्रोथको सोल्युसन चाहिँ मार्केटले नै निकाल्छ, सरकारले निकाल्ने होइन भन्ने हिसाबको तरिकाले हो यो होइन। अब यो मार्केट बेस्ड पोलिसीको चाहिँ नि नेगेटिभ कुराहरू चाहिँ के के हुन्छन् भने अब मार्केटलाई पुरै कम्प्लिटली छोडिदियो भने जस्तै अब कमन सेन्समा पनि बुझ्दाखेरि फेलियर्सहरू हुन्छ क्या, मार्केट फेलियर्स भन्छ अथवा नेगेटिभ एक्सटर्नालिटिज भन्छन् होइन। त्यो भनेको चाहिँ अब इक्जाम्पल दियो भने बुझ्नुहुन्छ होइन। अब मार्केटलाई पुरै खुल्ला छोडिदियो भने इन्भाइरोमेन्टल पोल्युसन हुने होइन, कन्ज्युमरहरूको चाहिँ क्वालिटी को सर्भिस नपाउने, गुड्स नपाउने, उनीहरू कन्ज्युमरहरूलाई चाहिँ प्रोटेक्सन नगर्न गाह्रो हुने प्रोटेक्सन गर्नलाई, किनभने क्यापिटलिस्टहरूको दबदबा बढी भयो होइन, इन्फ्लेसन पनि हुन सक्ने एउटा चान्सेस हुन्छ कि। जस्तै इकोनोमी यति धेरै बुम भयो कि त्यो इकोनोमीको बुमले गर्दाखेरि चाहिँ इन्फ्लेसन क्रिएट हुने होइन, किनभने मान्छेसँग पैसा भयो, सबैजना धनी भएपछि त अब धेरै कुरा सामानहरू चाहिँ को डिमान्ड बढ्ने भयो, डिमान्ड बढेपछि मार्केटले सप्लाई गर्न नसकेपछि डिमान्ड बढी भएपछि अनि त्यसपछि चाहिँ इन्फ्लेसन पनि हुने होइन, अनि मोनोपोली हुने, किनभने अब कन्सोलिडेसन भयो, अब ठुलो ठुलो मोनोपोली, अब इन्भाइरोमेन्टलिस्टहरू चाहिँ धेरै ठुल्ठुलो के अरे इन्डस्ट्रियलिस्टहरू ठुलो ठुलो भए होइन, क्यापिटलिस्टहरू ठुल्ठुलो भए, अमेरिकामा यो एकदम धेरै प्रब्लम छ क्या। अनि अर्को चाहिँ प्रोटेक्सन भल्नरेबल ग्रुप्सहरू, जस्तै अब पिछडिएका जातिहरू, यिनीहरूको कुरा त अब यिनीहरूले त कम्पिट गर्न नसक्ने लेभलमा गएपछि त उनीहरूको कुरा कसले सुनिदिने होइन। अब राम्रो राम्रोको कुरा मात्र अमेरिकामा त्यो समस्या पनि छ होइन। यस्तो कुराहरू चाहिँ नि यसको नेगेटिभ कुराहरू हो होइन। अब पोजिटिभ कुरा चाहिँ अब जस्तै अब उतातिरको नेगेटिभ कुरा भनौँ, सोसियलिस्ट पोलिसी अथवा अलिकति खासमा कन्जर्भेटिभ त्यो हो, तर पनि सोसियलिस्ट भनौँ, सोसियलिस्ट पोलिसीहरूमा चाहिँ ओभर रेगुलेसन हुने उस त्यतापट्टिको नेगेटिभ होइन। ओभर रेगुलेसन भएपछि चाहिँ अब कस्ट इन्क्रिज हुने होइन, अब कम्प्लायन्स केही कुरा बनाउनु पऱ्यो भने त्यो सरकारको नीति नियम फलो गर्दा गर्दै त्यो सामानको भाउ लास्टै बढ्ने होइन। अनि त्यसपछि प्रफिट कम हुने अनि इन्भेस्टमेन्टलाई डिस्करेज हुने, जब लस हुने, नेपालमा अहिलेका समस्याहरू देखिएका कुराहरू चाहिँ over regulation one of the reason। त्यही भएर चाहिँ 15 16वटा पोलिसी, 15वटा पोलिसीहरू चाहिँ खारेज गर्न लागेको हो, होइन? अब यो अहिलेको लागि कन्टेक्स्टमा राम्रो छ। उहाँले अब हाम्रो अर्थमन्त्रीले चाहिँ अब के भन्नुभएको छ कि भन्नुभएको छैन थाहा छैन। यो किन गरेको र यसको कारण के हो भनेर चाहिँ अब कोही कुनै मिडियाले पनि सोधेको छैन, उहाँले पनि राम्रोसँग भनिदिनु भएको छैन। त्यही भएर मैले चाहिँ अलिकति सेयर गरिदिएको, होइन? यो केही लेभलसम्म ठिकै हो। अब सोसियलिस्ट कम्युनिस्ट भन्ने मान्छेहरूले चाहिँ यिनीहरूको अब क्यापासिटी के छ थाहा छैन, होइन? तर यिनीहरूले यो एङ्गलबाट चाहिँ अब भल्नरेबल मान्छेहरूलाई, इक्विटेबल हुन नसक्ने, होइन, सबैजनाले चाहिँ मार्केटसँग कम्पिट गर्न नसक्ने मान्छेहरूले, त्यस्तो मान्छेहरूलाई चाहिँ गाह्रो हुन्छ भन्ने कुराहरू उनीहरूको चाहिँ प्रतिपक्षको तर्फबाट चाहिँ त्यस्ता त्यस्ता कुराहरू आउँछन् कि यतातिर पनि। अब त्यो कुरा गर्नुपर्ने हो खासमा, होइन? खालि चाहिँ नि एक्जिक्युटिभलाई चाहिँ हाइलाइट गर्ने अनि त्यसपछि यो कारण के हो, किन हो भनेर अलिकति एनालिटिक तरिकाले नसोचेको देखिन्छ है।